दुम्सी बस्छ होला।
नमस्कार आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, चौबिसे 7 सल्लेरी वनमा यसरी गुफा भेटिएको छ। यो गुफामा भित्र हाम्रो गगन लिम्बू हुनुहुन्छ। गगन भाइ, त्यहाँ कतिजना मान्छे अटिन्छ?
देखाउनु। हेलो, यहाँ 3-4 जना अटिन्छ हौ, 5 जना जस्तो अटिन्छ।
5जना जति अटिने गुफा भेटिएको छ।
अझै धेरै अटिन्छ नि, टाइट बस्ने हुन्छ।
त्यो टाइट बस्ने हो भनेदेखि यहाँनिर 10जना जति मान्छेहरू अट्न सकिने गुफाभित्र भेटिएको छ। हेर्न सक्नुहुन्छ भित्र अहिले हाम्रो गगन लिम्बू हुनुहुन्छ प्रमाणको लागि।
जुम गरेर
किनभनेदेखि यहाँ गुफामा अलिकति यो ठाउँ
खोइ तेरो अनुहार देखा।
ल देखियो
देखिँदैछ, देखिँदैछ।
होइन लाइटले हो।
ल, अनि त्यहाँनिर के वरिपरि के आलु माटो पनि छ नि, कसैले खनेको हो कि जीव जन्तुले खनेको हो?
छ यो जीव जन्तुले खनेको,
जीव जन्तुले खनेको। र यहाँनिर के बाघहरू? हजुर,
दुम्सीले खनेको होला।
दुम्सीहरूले। त्यो के मान्छे उठेर बस्नु, के कस्तो बसेर मात्रै त्यहाँनिर बस्न सकिने या उठ्न पनि सकिन्छ? हाइट कतिको हाइट छ त्योभित्र?
हाइट त छैन रहेछ हौ खासै,
खासै छैन, मान्छे निहुरेर बस्न सकिन्छ।
मजाले बसेर चाहिँ मजाले काम गर्न सकिन्छ।
ए ल ठिक छ। यहाँनिर यस्तो गुफा चाहिँ हाम्रो चौबिसे 7 साबिक 2 नम्बर सल्लेरी वनमा, यो सामुदायिक वनमा एउटा गुफा यसरी भेटिएको छ। आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, हाम्रो प्रमाणको लागि भित्र छिरेर बस्न सकिन्छ भनेर हाम्रो गगन लिम्बूले यहाँनिर प्रमाण निकाल्नु भएको छ। अहिले उहाँ निस्किँदै हुनुहुन्छ।
आएँ,
अलिकति मोटो मान्छे हुनुहुन्छ, तर पनि यहाँनिर यसरी घिस्रिएर सहज रूपमा आउन सकिँदैछ।
सहजै
र यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो कुमार कार्की हुनुहुन्छ भने हाम्रो पेम्पल लिम्बू काका हुनुहुन्छ। अनि कस्तो छ त्यहाँनिर? अक्सिजन छ कि छैन भाइ?
अक्सिजन त पुरै छ नि।
अक्सिजन छ, तर डर लाग्यो एक्लै हुनु भएर होइन? ठिक छ। यो हाम्रो चौबिसे 7 साबिक 2 नम्बर सल्लेरी वनको
मेरै लुगाले
छैन, उता छैन, लागेको छैन।
यसरी गुफा, यहाँनिर ठुलो ओडार अथवा गुफा भेटिएको छ, हेर्न सक्नुहुन्छ।
यहाँ त
हस् त दर्शकवृन्द तथा श्रोताहरू, तपाईँहरू पनि यो गुफा हेर्नको लागि यदि चाहनुहुन्छ भनेदेखि हाम्रो मनोबुद्धुक मावि स्कुलको रोडदेखि मुनतिर यहाँ पनि
आउनु होला। अनि यो पनि देखाइदिनु, यो को कोले खेलेको भनेर। कान्छी मौरी जौरी के अरे बुध को कोले खेलेको थिएन?
यसरी सानोमा आउँदाखेरि यसरी हामी कुरीकुरी, हजुर कुरीकुरी खेलिन्थ्यो।
कुरी कुरी भेटिन्छ कि भेटिँदैन?
यसरी भेटियो।
छैन, भेटिएन।
छैन, त्यो नयाँ बनाइसक्यो।
ठिक छ। यो हाम्रो बोधी जाने बाटो, पुस्तकी जाने र हमेला जाने बाटोको मुनतिर यो ओडार छ, यो गुफा छ। भन्दै के छ कुमारजी, यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, यो त हामीलाई थाहा थिएन, अब अहिले आएर यो थाहा भयो।
हजुर
यहाँ गुफा चाहिँ नदेख्नु भएकोहरूले यहाँ हामी कसैलाई पनि थाहा थिएन क्या यता आउँदै छ भनेर।
हजुर
अब भर्खरै यहाँ पत्ता लाग्यो।
हजुर
अब यहाँ देख्नु भएको छैन भने चाहिँ यहाँ आउनु होला र हेरेर होइन गुफाको महत्त्व के हो आफै बुझ्नु होला।
पहिला गुफा बस्थ्यो,
यहाँ पहिला गुफा बस्ने
हजुर। र
यहाँ बाघ
चलन
अहिले भाइ यसमा चाहिँ बुझ्दाखेरि बाघ भालुहरू बस्थ्यो होला पहिलो, होइन?
बस्थ्यो, बाघ
म त्यस्तै हुनसक्छ।
र के बुढोपाकाहरू पनि बस्थे यहाँनिर पहिलो गुफा बस्थे,
बाघ चाहिँ बस्थ्यो।
बाघ बस्ने कुरा हो, पहिलेको अब केटाकेटी पनि बस्ने ठाउँ भनेर भाइले भनेको आधारले हामी आयौँ।
अनुमान गर्न सकिन्छ? हजुर।
चिम्पाङ्जी हौ, चिम्पाङ्जीहरू यहाँ वन मान्छेहरू बस्थ्यो पहिला चाहिँ होइन।
ए चुम्बाङजी, हजुर ठिक छ। हाम्रो कुमारजी धेरै धेरै धन्यवाद। अनि गगनजी, कस्तो लाग्यो त भित्र सास जस्तो कि?
हजुर, एकदम मजा रमाइलो छ भित्र चाहिँ गएर खुल्ला होइन, आनन्दको महसुस चाहिँ लिन सकिन्छ भित्र गएर।
हजुर, तर बाटो चाहिँ भएको छैन होइन? यहाँनिर नजिकै छ रोड, हेर्न सक्नुहुन्छ, रोडदेखि छेउमा रहेछ यो गुफा ठाउँ।
बनाउन सकिन्छ बाटो पनि होइन।
र यसै गरी धेरै धेरै धन्यवाद।
ए रोड त उहीँ रहेछ।
उहाँ चाहिँ भित्र छिरेर पनि निस्किनु हुने हाम्रो गगन लिम्बू हुनुहुन्छ, उहाँलाई थाहा रहेछ यहाँनिर गुफा छ भन्ने कुरो होइन।
मै हो।
यसै गरी हाम्रो पेम्बलजीलाई पनि सोध्न चाहेँ। नमस्कार है, कस्तो लाग्यो त गुफा, कस्तो रमाइलो छ?
नमस्कार। मलाई यो अलिक अत्याधिक राम्रै लाग्यो मलाई यो गुफा चाहिँ।
हजुर, पछि यहाँ बाटो बनाउँदाखेरि चाहिँ के अरे हाँसखेल गर्नको लागि अथवा रमाइलो आफ्नो माइन्ड फ्रेस अथवा के भन्छ दिमागलाई चाहिँ राम्रो स्वच्छ हावा लिनुको लागि यो गुफामा आएर आनन्द लिन सकिन्छ।
अब यो बाटो बनायो भने चाहिँ अलिकति यसले चाहिँ हो नि, सुस्ता हावाको लागि यसले यहाँ चाहिँ बाटोको अलिकति व्यवस्था मिलाइदिए चाहिँ राम्रो हुन्छ।
यो चाहिँ सल्लेरी वनको सामुदायिक वनभित्र पर्ने रहेछ यो क्षेत्र होइन? ठिक छ, सडकदेखि नजिकै छ, ए कच्ची सडक छ, त्यसको मुनतिर रहेछ।
यो यहाँदेखि त सडक पनि कति पनि छैन नि त, नजिकै छ।
हजुर
यहाँ बाटोको व्यवस्थापन अनि यहाँ अलिकति सम्झाउने हो भने पर्यटकीय क्षेत्र बन्ने सम्भावना पो देखेँ त मैले त।
हजुर, हो रहेछ। अनि अलिकति यहाँ यो कोठा के अरे यसको ढोका बनाइदिने, ढोका अलिकति ठुलो बनाउँदाखेरि
अलिकति ढोका बनाउने होइन,
किन
यसले चाहिँ महत्त्व बोक्छ।
पर्यटकीय स्थल हुने सम्भावना देखिएको छ।
छैन, म तल छु,
हस् त ल, हामी के गरौँ, छुटौँ
ल छोटो।
तल पुदुक।
आजलाई यति नै, बाँकी प्रसङ्ग यसको फलोअपमा हामी जाने नै छौँ भन्दै आजलाई भने बिदा माग्छु। नमस्कार, सेवारो, जय नेपाल।